हेलो सबैजना साथीहरूलाई welcome छ मेरो my YouTube ब्लगमा। सो म अब चाहिँ उता बिहानको अफिसबाट कामबाट आएर खाना खाएर दिउँसोको काम गर्ने घरमा जान लागेको छु। सो तपाईँहरू चाहिँ मेरो भिडियोमा बनिराख्नु होला। सो म हेर्दै जानु होला अनि म काम गर्ने घरमा जाँदैछु है त। अब जानुपर्ने हुन्छ। आज मैले चाहिँ दिउँसो काम गर्ने घरमा देखाउन लान लागेको तपाईँहरूलाई म के गर्छु भन्ने कुराहरू त्यहीँ पुगेपछि थाहा पाउनुहुन्छ। सो म चाहिँ झर्दैछु, जानु पर्यो। अब बिहान खाना खाएकोहरू चाहिँ मैले अब छिटो छिटो आएर खाना खाएँ अनि त्यसपछिबाट चाहिँ जानु लागेँ। एक्ज्याक्टलीमा यस्तो छ हाम्रो घर। सो अब चाहिँ जाँदैछु म। नजिकै नजिकै छ छनु त, त्यति धेरै टाढो त छैन, तर पनि अब चाहिँ लगभग यतातिर आइपुगेँ। सो हेर्दै जानु होला, नजिकै छ। अब त्यही यहीँ उतापट्टि हो। सो अब चाहिँ म आइपुग्नु लागेँ, नजिकै छ म यहाँदेखि, तै पनि हेर्दै राख्नु होला है। अब चाहिँ लगभग आसपासै आइसकेँ। अब चाहिँ यही हो मैले गर्ने गेट आइसकेँ। त्यो चाहिँ सो मैले गर्ने घर हो, मैले काम गर्ने मेरो दिउँसोको। सो यही हो। अब चाहिँ आइपुगेँ म। एनिवे अब चाहिँ म चट्ट काम गर्नेछु है त, हेर्दै गर्नु होला। यो मैले गर्नुपर्ने चाहिँ यिनीहरू हो। अब चाहिँ म ढोका खोलेँ। मैले गर्नुपर्ने चाहिँ यही हो। यो भर्याङमा पुसा लगाउनुपर्छ, कुचो लगाउनुपर्छ, पुस्नुपर्छ। अनि यही हो गर्ने ठाउँ। अनि म चाहिँ अहिले काम गर्ने घरमा आइसकेको छु। भान्सामा छिरिसकेको छु। यता चाहिँ हाम्रो बुवा हुनुहुन्छ, मैले काम गर्ने घरको बुवा हुनुहुन्छ। आमा पर खाना बनाउँदै हुनुहुन्छ। एकछिन कुरा गरौँ न। मैले गर्ने चाहिँ यही हो अब, किनभने अहिले म काम गर्छु, अब पछि फेरि खिच्छु। सो अब चाहिँ मैले बाहिरिसकेँ। अब चाहिँ म के गर्छु भने टक्क गएर अब यो किचनहरू सफा गर्नुपर्ने हुन्छ सनक्क मैले। अनि अघि बुवाहरूले खाना खाइसक्नु भएको थियो, अनि अब त्यो भाँडा माझ्छु। अनि त्यसपछिबाट अब भुइँ पुछ्नुपर्ने हुन्छ मैले। अनि त्यसपछिबाट अरू के के गर्दै जान्छु अब हेर्दै जाउँ। त्यही हो, यस मैले गर्ने घर, मैले गर्ने काम गर्ने ठाउँ चाहिँ यही हो। अब चाहिँ मैले यता किचन सफा गर्नुपर्ने हुन्छ टक्क। अब चाहिँ टिलिक्कै बनाइसकेँ, यता चाहिँ पुछिसकेँ। अब यता भाँडा माझ्नु पर्ने हुन्छ। आमा के छ, भात खाइसक्नु भयो?
खाएँ।
ए अनि अरू के छ? आज त राम्रै देखिनु भएको छ त।
ए
आज त कति राम्रै देखिनु भएको छ।
अँ बाहिर घाममा नबसेको भएर होला नि।
ए त्यही भएर होला है। यसो अनि मैले काम गरेको तपाईँलाई कस्तो लाग्छ?
राम्रो लाग्छ। आफू गर्नु केही सक्दिनँ, राम्रो लाग्छ।
उहाँ चाहिँ मैले काम गर्ने घरको साउनी आमा हो, तर हामीले आमा आमा भनेर बोलाउँछौँ, मैले बोलाउँछु। अनि उहाँले पनि छोरी जस्तो टाइपले बोलाउनुहुन्छ। अनि त्यही सबैजना साथीहरूले कहाँ काम गर्नुहुन्छ, काम कहाँ गर्छौ भनेर सोध्नुहुन्थ्यो कि, अनि त्यसपछिबाट त्यही भएर हामीले यहाँ काम गर्छु भनेर मैले चाहिँ भनेको। अनि त्यसपछि उहाँ चाहिँ मेरो काम गर्ने हो, अनि सबै घरको काम चाहिँ मैले गर्ने हो। अब उहाँहरूले चाहिँ खाना पकाएर मात्र खानुहुने हो, बाँकी काम चाहिँ मैले गर्ने हो। लुगा त धुँदिनँ है फेरि। ल यहाँ पक्रिदिनु, म भाँडा माझेको खिचिदिनु। यतापट्टि आउनु, यतातिर आउनु, म पखालेको निकालिदिनु। यता देखाउनु, मलाई देखिया छ? देख्नु भएको छ?
देखेँ।
हो, मेरो भाँडा माझेको देखिया छ?
देखिएको छ।
हो, यही हो साथी हो, मैले काम गर्ने भनेको चाहिँ यही भाँडा माझ्ने हो, ज्यान पाल्ने। के कसो आमा?
राम्रो छ। यस्तो उमेरमा नि काम नगरेर त कसले खानिदिन्छ र मान्छेले? कसले खानिदिन्छ त, होइन?
हजुर हो, उहाँ चाहिँ आमा हो, रमाइलो हुनुहुन्छ, भक्तिनी आमा हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
जे होस्, मेरो साउ मैले काठमाडौँमा भेटेको मध्ये चाहिँ मैले अहिले काम गर्ने घरको साउ साउनी नि राम्रो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यही हो। अनि
अब राम्रोसँग गर्छिन्छ, नराम्रो भन्नु मिल्छ, नराम्रो भन्नु मिल्छ।
राम्रो भन्नुहुन्छ किनकि उहाँहरूको घरमा चाहिँ अब बुवा र आमा मात्र हुनुहुन्छ, अरू सबै बिहे गरेर टाढा टाढा भइसक्नु भएको छ, टाढो टाढो हुनुहुन्छ आफ्नो आफ्नो बिजनेसको कारणले। अनि त्यही हो साथीहरू, अब चाहिँ सबैजनाले देख्नुभयो होला नि मैले के काम गर्छु भनेर। ए म जहाँ गएँ नि भाँडा माझ्ने काम मेरो त, घरमा गएँ नि भाँडा माझ्ने, अफिसमा जाऊ पनि भाँडा माझ्ने। अफिसमा चाहिँ माझ्दिनँ, झाडु पोछा लगाउने हो, यहाँ चाहिँ भाँडा माझ्छु। घरमा नि गएर खाना खायो भाँडै माझ्यो। अनि त्यही हो, उता घुमाउनु, उता लानु, उता यसरी। धन्यवाद मेरो क्यामराम्यान आमालाई एकछिन बनाएको। अब के गर्ने, एउटा हात छ, मैले कतिखेर खिच्ने कतिखेर अब भाँडा माझ्ने, यताउता काम कसरी गर्ने। त्यो धन्यवाद क्यामराम्यान, नाकमै हात लगाएर भएको छ। अनि आमालाई हात धोएर भन्नुहुन्छ, ठिकै छ, केही छैन, हल्का बना। साथीहरू बताउनु न, मैले कुच्चो लगाउँदैछु। सो काम गर्नुपर्ने भनेको मैले चाहिँ यस्तै हो। अब चाहिँ मैले भाँडा माझिसकेँ, यहाँ त पनि सफा बनाएँ, सिनिका बनाएँ चट्ट। अनि यसो भुइँ पनि मैले पुसिसकेँ, चिसो चिसै देखिएको छ। अब चाहिँ अरू अब काम गर्छु, त्यो चाहिँ मैले खिच्न पनि सक्दिनँ किनभने फोन मैले पक्रिरहेको छु है त साथीहरू, तैपनि हेरिराख्नु होला। सो अब चाहिँ मैले काम सकेँ, अनि त्यसपछिबाट अब चाहिँ घर जाने। दामी भ्यू छ। सो काठमाडौँ देखिएको छ, काठमाडौँ भन्नु पर्यो कलङ्कीको ब्याकग्राउन्ड। सो अब चाहिँ गाइस म घर जान्छु। यो सबै मैले आज पुसेको हो, यो सबै गिरिलहरू सबै पुस्नुपर्ने हुन्छ। यो सारा काम मैले गर्ने हो, गरिसकेँ, अब घर जाँदैछु। सो अब चाहिँ घर जान लागेको छु म, किनकि काम सकेँ, भुत जस्तो भइरहेको म पनि। सो यो चाहिँ हाम्रो बुवाहरूले, यहाँ काम गर्ने घरको बुवाहरूले रोप्नु भएको गार्डन भनौँ न, बनाउनु बाँकी नै छ, फिनिसिङ हुन। कस्तो राम्रो छ। यो चाहिँ दामीको हाउस छ, सानो घर। घाम लागिरहेको छ, टिरिली फुट्ला जस्तो। सो अब चाहिँ मैले काम सकेर पनि फटाफट हिँड्दैछु, घाम लागिरहेको छ। ए के छ अङ्कल, त अङ्कलले बोलाउँदै हुनुहुन्छ। सो अब चाहिँ मैले जानुपर्ने हुन्छ फटाफट। मान्छे खान थाकिरहेको छ, हेर्नु कस्तो लास्टै धेरै। अब गाह्रो खाजा खानुपर्छ बनाएर, खाजा त खाने तर के खाने भन्ने कुरै थाहा छैन, अब त्यही गएपछि थाहा हुन्छ सायद। सरर जाने हो, कस्तो घाम लागिरहेछ। अब चाहिँ म अघिकै घर आइसक्दैछु, आउँदैछु। सो अब चाहिँ घर आइपुग्नु लागिसकेँ। उफ, कामबाट पनि। वा अब चाहिँ म घर आइपुगेँ सट्टसँगले। अब चाहिँ घर आइपुगेँ। अब थाकेको छ काम गरेर, गर्दा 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 बिहान 10 बजी गएको, 1:30 हुन लागिसक्यो। अब खाजा चाहिँ के खाने भनेर थाहा छैन, अब तै पनि सो बनिराख्नु होला। उहाँ दिदी पनि काम गर्ने हो, सेम म यस्तै हो, मैले गर्ने पनि तरिका यस्तै हो, उहाँ दिदी पनि यस्तै गर्नुहुन्छ। यो चाहिँ म बस्ने घरमा गर्नुहुने दिदी हो, दिदी हुनुहुन्छ। अनि मैले पनि यस्तै घरमा गरेर आएको। अघि मेरो चाहिँ खिच्ने मान्छे नभएर हो कि। ल ल राम्रोसँगले गर्नुहोस्, यस्तै त हो नि, काम गरी खानुपर्छ। भिडियो चाहिँ म साथीहरू म घर आइपुगेँ है, मेरो म बस्ने कोठा।
अनि त्यही भन्दै आजको भिडियो चाहिँ म यति नै बनाउँछु। मैले काम गर्ने भन्ने ठाउँहरू, घरहरू देखाएँ, मैले के काम गर्छु भन्ने कुराहरू हजुरलाई देखाएँ। सो आजको भिडियो चाहिँ प्रायः लगभग लगभग यति नै बनाउँछु। तैपनि हेरिदिनु होला, सबैले माया गरिदिनु होला है त भन्दै सब्सक्राइब गर्नु नहुने र सब्सक्राइब गर्नु होला, सो लाइक गर्नु होला। बाई।